अभिनीत फिल्महरु एकपछि अर्को असफल साबित हुँदा अहिले नायिका नीता ढुंगानालाई आफ्नो क्रेज बचाउन नै हम्मे हम्मे परिरहेको छ। गएको वर्ष लेकसाइड, निर्भय फिल्म रिलिज भए पनि नीतालाई यी कुनै पनि फिल्मले खुशीको मुस्कान छर्न सकेन। आफ्नो लिड रोल रहेका फिल्महरु लगातार फ्लप हुँदा पनि नीता भने अहिलेसम्म खासै फुर्सद बस्नु परेको देखिन्न। म्युजिक भिडियोसँगै फिल्ममा पनि व्यस्त नायिका नीता ढुंगाना अहिले नायक आर्यन अधिकारीसँग फिल्म करोडपतिको छायांकनमा व्यस्त छिन्। अहिले फिल्ममा बलिउड अभिनेता राजपाल यादवको पनि मुख्य भूमिका रहेको छ। हालैमा नीताले आफ्नो आधिकारिक फेसबुकमा एक तस्बिर अपलोड गरेकी छिन्, जसले उनका फ्यानहरू अचम्ममा परेका छन्। हुन त नीताले दैनिक जसो नै फेसबुकमा आफ्नो तस्बिरहरू अपलोड गर्ने गर्छिन्, तर हिजो मंगलबार साँझ एक यस्तो तस्बिर सेयर गरेकी छिन् जसले उनका फ्यानहरू नै सरप्राइज भएका छन्। कारण उक्त तस्बिरमा नीताको सिउँदोमा सिन्दुर प्रष्ट देखिएको छ। नायक आमेश भण्डारीसँग ब्रेकअप भएपछि अहिले एक्लो जीवनको रथ अगाडि बढाइरहेकी नीताको सिउँदोमा सिन्दुर देखिनुले उनका प्रशंसकहरू अचम्ममा नपर्ने त कुरै भएन। नीताले उक्त तस्बिर फेसबुकमा सेयर गरेपछि उनका प्रशंसकहरूले कमेन्ट बक्समा एउटै प्रश्न गरेका छिन् कि तपाईको बिहे कहिले भयो? हुन त उनको उक्त तस्बिर हेर्दा सबैको मनमा उब्जिने प्रश्न पनि यही नै हो, तर नीताले रियलमा विवाह गरेकी भने होइनन्। फिल्मी खबर डट कमसँगको कुराकानीको क्रममा नीताले एक सुपर क्वालिटी प्रोडक्सनको विज्ञापनमा नायक प्रमोद अग्रहरीको श्रीमतीको भूमिका निर्वाह गरेका कारण सिउँदोमा सिन्दुर लगाएको बताइन्। पछिल्लो समय नीताले म्युजिक भिडियो र विभिन्न कम्पनीका विज्ञापनहरूबाट आफ्नो जीवनयापन गर्दै आइरहेकी छिन्।